वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के कस्तो क्षेत्रबाट राम्रो हुँदैछ, लाभ मिल्छ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गर्दाखेरि सफलता मिल्छ, समग्रमा ग्रह गोचरको फल जेठ महिनामा कस्तो रहेको छ, अनि गएर जेठ महिनाको कति गते राम्रो, कति गते नराम्रो, कति गते मध्यम केही काम गर्दै हुनुहुन्छ त्यसको लागि शुभ अशुभ दिनहरू के रहेका छन्, अनि गएर शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेका छन् जसले तपाईको जीवनलाई राम्रो गराउँछ, तपाईलाई राम्रो हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको सम्पूर्ण विषयमा हामीहरू चर्चा गर्नेछौँ। हजुरहरूले भिडियो पुरै हेर्ने कोसिस गर्नुहोला, भिडियोलाई बीचमा काट्ने, स्किप गर्ने काम नगर्नुहोला। बरु अहिले फुर्सद छैन भने भिडियोलाई डाउनलोड गरेर राख्नुहोस्, पछि फुर्सदको समयमा आनन्दले सुन्नुहोस्। कुरा बुझिएन भने एकपटक दुई पटक सुन्नुहोस्, कुरा सबै बुझिन्छ। हामीले बताएका कुराहरू सुनेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। मैले हजुरहरूलाई भिडियोलाई तीन किसिमबाट प्रस्तुत गर्ने गरेको छु। सबैभन्दा सुरुमा सकारात्मक पक्ष, तपाईलाई के कस्तो क्षेत्रबाट लाभ हुन्छ, अनि गएर नकारात्मक पक्ष, के के क्षेत्रमा चाहिँ तपाईँ सतर्क रहनुपर्छ अथवा तपाईलाई हानि नोक्सानी हुन सक्छ र त्यसबाट बच्न के गर्ने, त्यसलाई बेटर गराउन के गर्ने, त्यसरी चाहिँ मैले तीन माध्यमबाट चाहिँ भिडियोलाई प्रस्तुत गर्ने गरेको छु। पुरै भिडियो हेरेर लाभ लिनुहोला। यसभन्दा पहिला भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। सँगै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ। आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृश्चिक राशि। अब यो वृश्चिक राशि हुने महानुभावहरूका लागि 2081 सालभर शनि ग्रहको अडैया दशा चलिरहेको छ, त्यो हजुरहरू सबैलाई सर्वविदित छ। हुन त शनि ग्रहको अडैया दशा हो, तर शनि ग्रह कुम्भ राशिमै बसेर एउटा राजयोग चतुर्थ भावमा बसेर केन्द्रमा आफ्नो घरमा हुनु त राजयोग पनि हो। त ससर राजयोग भएको कारणले हजुरहरूका लागि यो त्यति धेरै हानिकारक चाहिँ होइन। तपाईको कुण्डलीमा यदि शनि ग्रह मजबुत छ भने यसले धेरै तपाईलाई राम्रो लाभ दिन्छ, तर शनि कमजोर छ भने पक्कै पनि ती र त्यस्ता क्षेत्रहरूमा तपाईहरूलाई हानि नोक्सानी त दिन सक्छ। अब अरू विषयमा भन्दा पनि जेठ महिना कस्तो छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि तपाईको राशि लग्नबाट दशम भावको मालिक ग्रह, कर्मस्थानको मालिक ग्रह कर्मेश दशमेश षष्ठम भावमा रहेको राहु ग्रहसँग रहेर वैशाख महिनामा तपाईलाई धेरै ठुलो समस्याहरू गरायो, किनकि ऋण रोग शत्रु भावमा गएर ग्रहण दोष लागेको थियो। ग्रहण दोष लाग्नाले तपाईको ऋणमा वृद्धि भयो, रोगमा वृद्धि भयो, अनि गएर चाहिँ शत्रुमा वृद्धिहरू भए। भने जेठ 1 गतेबाट राहुसँग रहेको यो सूर्य ग्रह राशि परिवर्तन गरेर सप्तम भावमा बृहस्पति ग्रहसँग रहनेछ। बृहस्पति ग्रहसँग सूर्य ग्रह रहनुलाई राम्रो मानिन्छ गोचरमा। अनि गएर कर्मेश फेरि सप्तममा छ। यसले के संकेत गर्दछ त भन्दाखेरि जुन किसिमको दुःख क्लेश कष्ट तपाईले वैशाख महिनामा भोग गर्नुभयो, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, त्यो किसिमको दुःख क्लेश कष्टमा अब रिलिफ हुन्छ। तपाईले धेरै शान्ति मिलेको, धेरै लाभ भएको महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा जेठ महिना लागे सँगसँगै कर्मिक रूपमा तपाईलाई राम्रो हुनेछ, राम्रो फल मिल्छ। सबैभन्दा पहिलो कुरा त के छ भन्दाखेरि कर्मको स्थानको मालिक ग्रह गएर सप्तम भावमा बसेको कारणले कर्ममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्म तपाईको मजबुत रहन्छ। कर्म जुन काम गरिरहनु भएको छ त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईमा भित्रैदेखि केही गरौँ र केही गर्नुपर्छ भन्ने किसिमको भाव उत्पन्न हुन्छ। जागिरका लागि हैन काम खोजिरहनु भएको छ, काम इत्यादिहरू भने अब तपाईले नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरमा सरुवा बढुवा इत्यादिको प्रमोसनको योग पनि हजुरहरूको लागि बनिरहेको छ। यसरी चाहिँ हजुरहरूले योग यी बेस क्षेत्रहरूमा लाभ लिन सक्ने योग बनिराखेको छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्नको लागि समय त राम्रो हो, तर शुक्र अस्त भएको कारणले गर्दाखेरि शुक्र अस्तको समयमा नयाँ काम सुरु गर्न त्यति राम्रो मानिँदैन। त्यसैले सकेसम्म नयाँ लगानी र नयाँ काम नगर्नुहोला। अब पुराना कामहरूलाई, पुराना पहिलादेखि गर्दै आएका कामलाई भने अगाडि बढाउन फरक पर्दैन। अति आवश्यक अत्याधिक कुराहरू भएको खण्डमा गुरुहरूसँग परामर्श गरेर केही अगाडि बढ्न पनि हजुरहरू सक्नुहुनेछ।
अब अर्को कुरा के रहेको छ त भन्दाखेरि सप्तम भावमा रहेको जुन सूर्यसँग बृहस्पति रह्यो, यसले व्यापार व्यवसाय जनहरूका लागि भने केही हदसम्म धेरै राम्रो गराउँछ भन्ने योग छ भने दाम्पत्य सम्बन्धमा कटुता छाएको थियो, दाम्पत्य सम्बन्धमा केही समस्याहरू देखा परेका थिए भने अब दाम्पत्य सम्बन्धमा पनि सुधार भएर जान्छ, सम्बन्ध मजबुत भएर जान्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। यो त एउटा सबैभन्दा राम्रो पोजिटिभ पक्ष छ भने पञ्चम भावमा मङ्गल ग्रह रहिरहेको छ जेठको 22 गतेसम्म। यसले पनि तपाईको चाहिँ ज्ञान बुद्धि विवेक बढेर जान्छ। विशेष गरेर प्र्याक्टिकल्ली रूपमा प्रयोगात्मक रूपमा चाहिँ लाग्ने विद्यार्थी भाइ बहिनीहरूका लागि त्यस्तै किसिमका विषयहरू, टेक्निकल विषयहरूमा लागेका भाइ बहिनीहरूका लागि भने अति राम्रो छ। तपाईँ आफैले पनि प्र्याक्टिकल्ली रूपमा केही कामहरू गरिरहनु भएको छ, केही चिजहरू बनाइरहनु भएको छ भने जेठको 22 गतेभित्रमा तपाईँले त्यसलाई प्रस्तुत गर्न सक्नुहुनेछ र तपाईँले यस कृत्य बटुल्न सक्नुहुन्छ भन्ने योग छ। वैदेशिक यात्रा इत्यादिको विषयमा कुरा गर्नुपर्दा वैदेशिक यात्रामा पनि राम्रो लाभ हुन्छ भन्ने योग देखिन्छ। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जाने योग तपाईँहरूका लागि बनेको छ। यो हजुरहरूका लागि के हो त भन्दाखेरि राम्रो सकारात्मक पक्ष। नकारात्मक पक्षका कुरा गर्ने हो भने जेठ 22 गतेबाट जब मङ्गल ग्रह मीन राशिबाट मेष राशिमा जान्छ, त्यहाँनिर पहिलादेखि नै राहु रहेको छ, त्यसले अङ्गारक दोष सिर्जना गर्छ। अङ्गारक दोष षष्ठम भावमा रहँदाखेरि गोचरमा चाहे त्यो राहु होस् चाहे त्यो मङ्गल होस्, ग्रह त कुनै पनि बस्दाखेरि राम्रो फल दिने हो, तर राहु र मङ्गलको युतिलाई भने त्यति राम्रो मानिँदैन, जसले गर्दाखेरि जेठको 22 गतेको आसपास भनेको अब 22 गते नैबाट त होइन, त्यसको केही 2-4 दिन पहिलादेखि नै यसले असर गर्छ भनेको सेकेन्ड विकबाटै तपाईलाई पुनः स्वास्थ्यमा समस्याहरू ल्याउन सक्छ, अपरेसन गर्नुपर्ने अवस्थाहरू रहन सक्छ अथवा दुर्घटनामा पार्न सक्छ, विद्युतीय चिजहरू, आगोसँग सम्बन्धित चिजहरू, त्यस्ता चिजहरूले तपाईलाई असर गर्न सक्ने भएको कारणले तपाईँको हो अथवा तपाईँका छोराछोरीको कसैको हो भने तपाईँले यो मामलामा चाहिँ सतर्क रहनुपर्छ। सतर्क नरहँदा विभिन्न किसिमका हानि नोक्सानी यसले दिन सक्छ। गुप्त शत्रुहरूले सताउँछन्, शत्रुको दबावमा परिन्छ, हैन, ऋणले सताउँछ, आर्थिक सङ्कट रहन्छ। हजुरहरूका लागि यस्तो किसिमको योग जेठको 22 गते आसपासबाट बन्नेछ। बाँकी समयको लागि अङ्गारक दोषले अलिकति हानि नोक्सानी चाहिँ शारीरिक रूपमा चाहिँ गर्न सक्छ। त्यसैले यात्रा गर्दै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ, टुरमा, लङ टुरमा चाहिँ निस्किँदै हुनुहुन्छ, लामो दूरी कुनै भ्रमणमा, यस्तो विषयमा हो भने अलिकति सतर्क तपाईँ रहनै पर्छ। यो मामलामा अलिकति तपाईँहरू सतर्क रहनुभयो भने बाँकी कुरा हजुरहरूका लागि राम्रो छ। अब के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा चर्चा गर्दाखेरि हजुरहरूले हनुमानको आराधना अनि गएर अङ्गारक दोषको शान्ति, गणेशको मन्त्र अथवा हनुमानको मन्त्र ओम हम हनुमते नमः अथवा ओम गम गणपतये नमः, यो मन्त्रको जप तपाईहरुका लागि लाभदायी हुन्छ। र अति विशेष कामहरू गर्दै हुनुहुन्छ र विशेष समस्यामा हुनुहुन्छ भने अङ्गारक दोष शान्ति गर्नै पर्छ। तपाईहरुले मंगलबारको व्रत पनि हजुरहरूले बस्न सक्नुहुन्छ। यो गरेर अगाडि बढ्नुहोला। अब हजुरहरूका लागि कति कति राम्रो भन्ने विषयमा हामीहरू चर्चा गर्दै गर्दाखेरि जेठ महिनाको हजुरहरूका लागि यहाँनिर जेठ महिनाको 1 गते, 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 7 गतेसम्मको समय अत्यन्तै राम्रो। 1 देखि 7 गतेसम्मको समय अत्यन्तै राम्रो छ भने 8 गते, 9 गते, जेठ महिनाको 8 र 9 गते भने हजुरहरूका लागि हानि नोक्सानी कष्टहरू हुन सक्ने, काममा व्यवधानहरू आउन सक्ने, साथीभाइ इष्टमित्रहरूले धोका दिन सक्ने समय भएको कारणले अलिकति सतर्क रहनुपर्छ। अब बाँकी रह्यो 10, 11, 12, 1, 12, 13, 14, 15, 16, 16 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने 17, 18, 17 र 18 गते पनि केही समस्याहरूले सताउन सक्छ। पारिवारिक समस्या, उल्झन झमेलामा तपाईँ पर्न सक्ने योग हजुरहरूका लागि हो भने 19, 20, 21, 22, 23, 24, 25, 25 गते बिहान 8:30 बजेसम्मको समय हजुरहरूका लागि अत्यन्तै राम्रो रहेको छ। त्यतिन्जेलसम्मको समय राम्रो भने 25 गते बिहान 8:30 बजेदेखि 26 गते, 27 गते, 25, 26, 27 गते जेठ महिनाकै सबैभन्दा अशुभ हानिकारक समय हुन्। यी दिनमा तपाईलाई धेरै किसिमका हानि नोक्सानी कष्टहरू मिल्न सक्छ। तपाईहरू अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्ने दिन हुन्। 25, 26 र 27 सबैभन्दा नराम्रो दिन।
भने बाँकी रहेका 28, 29, 30, 31, 32 बाँकी रहेका दिनहरू भने हजुरहरूका लागि राम्रा रहेका छन्। हजुरहरूले विशेष कामहरू गर्दै गर्दा, लामो दूरीको यात्रामा निस्कँदै गर्दा, भ्रमणमा निस्कँदै गर्दा शुभ अशुभ दिन, राम्रो नराम्रो दिनहरूको पनि विचार गर्नुपर्छ। यो कुरालाई ख्याल गर्नुहोला। भने अर्को कुरा अब हजुरहरूका लागि जेठ महिनामा कति अङ्क शुभ, कुन रङ शुभ इत्यादिको विषयमा चर्चा गरौँ। हजुरहरूका लागि विशेष गरेर यहाँनिर दक्षिण दिशा शुभ रहनेछ। दक्षिणमुखी भएर काम गर्ने अथवा दक्षिण दिशाको यात्रा गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङको रूपमा हजुरहरूका लागि रातोमा पहेँलो मिसिएको रङ शुभ रहनेछ भने इष्टदेवताको रूपमा हजुरहरूले गणेशको आराधना, हनुमानको आराधना गरेर अगाडि बढ्नुभयो, हम हनुमते नमः, गम गणपतये नमः यस्ता किसिमका मन्त्रहरू जपेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ, राम्रो हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। त मित्रहरू, वृश्चिक राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा हामीहरूले चर्चा गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली बनाउन हेराउन चाहनुहुन्छ, आफ्नो विषयमा पर्सनली रूपमा जोडिएर लाभ लिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ काठमाडौँमा भने प्रत्यक्ष भेट गर्न सम्भव नहुने काठमाडौँ बाहिरका जनहरू अथवा विदेशमा रहेका जनहरूले मलाई अनलाइन थ्रुबाट फेसबुक मेसेन्जरमा आचार्य गुरु अध्यात्म ज्योतिष हाम्रा दुईवटा आइडीहरू रहेका छन्, त्यहाँ गएर जोडिएर लाभ लिन सक्नुहुनेछ भने अनलाइनमा वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडेर घरमै बसी बसी लाभ लिन सक्नुहुन्छ। यही जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।